हामीले यो 12 वर्षभन्दा बढी बिताइसक्यौँ, यो एउटा लज्जास्पद जस्तो पनि छ। तर त्यसले हामीलाई नयाँ नयाँ अनुभवहरू थप दिइराखेको छ भन्ने नै लाग्छ। यो कालो सूचीमा नेपाल परेको छ युरोपियन युनियनको, यसलाई प्रत्यक्ष प्रभाव पार्ने चाहिँ फेरि नेपाल वायुसेवालाई मात्रै हो, अरूसँग त जहाज छैन, अरू विदेशी जहाजलाई त रोकेको पनि छैन। नेपाल ध्वजावाहकलाई मात्रै रोकेको, हिमालयनसँग त्यो जहाज छैन। भनेपछि यति ठुलो यसले क्षति गरिराखेको छ। अर्कोतिर नेपाल चाहिँ कामै नगर्ने देश हो भन्ने अन्तर्राष्ट्रिय सन्देश भइराखेको छ। अब हिजो पनि यहाँ छलफल भयो, दुवै प्रणाली संसारमा चलेको छ र प्रभावकारी पनि छ, तर नेपालको सापेक्षतामा चाहिँ यो प्रणाली एक ढङ्गले विफल नै भयो। र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हाम्रा जिम्मेवार राष्ट्रपतिलेसम्म पनि, प्रधानमन्त्रीको कुरै छोडिदिउँ, राष्ट्रपतिलेसम्मले पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा यो प्रतिबद्धता गरेको छ। र अब हामीले कहिलेसम्म यस्तो प्रतिबद्धता गर्ने र प्रतिबद्धताबाट तपाईँको चाहिँ भाग्ने र तर अघि हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै हतार गर्ने नाममा त्रुटिपूर्ण बनाउनु पनि भएको छैन, तर जरुरी छ। र यसलाई एउटा क्यालेन्डर नै बनाएर अब यो बर्खामा सायद सबै गइँदैन पनि होला नि त, निर्वाचन क्षेत्र यतै रहन्छ होला, बाढी पहिरो आदि इत्यादिले। त्यसो भएको हुनाले यसलाई यही तपाईँको चाहिँ यो बर्सातको सिजनमा क्यालेन्डर बनाएर छिटोभन्दा छिटो लाने नै गरी हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
गरी सेवा प्रदायक र नियमनकारी गरी दुई छुट्टा छुट्टै निकायको व्यवस्था गरी ऐन तर्जुमा गर्ने व्यवस्था भनेर नै हामीले आफ्नो विभिन्न आवधिक योजनाहरूमा सन् 2007 देखि नै यसलाई कन्टिन्यू रूपमा राख्दै आइरहेका छौँ र विभिन्न नेपाल सरकारको कार्यक्रमहरूमा, रणनीतिक योजनाहरूमा पनि यसरी नियमनकारी र सेवा प्रदायक निकायलाई अलग अलग हुने गरी नै ऐन मस्यौदा तयार गर्ने भन्ने व्यवस्था पनि हामीले राख्दै आइरहेका छौँ। यो विषयमा हामीले हेऱ्यौँ भने धेरै कन्फ्युजन हुने गर्दछ। हामीलाई यो इयुको एयर सेफ्टी लिस्टमा परेपछि यो बाहिरबाट आएको चिजलाई हामीले राख्यौँ भन्ने कुरा यहाँ धेरै उठेको पाइन्छ। तर नेपाल सरकार र एसियाली विकास ब्याङ्क बीच सन् 2010 को मेमा नै भएको हजुरको हाम्रो एउटा एग्रिमेन्टमा यो air transport capacity enhancement project भन्ने छ हजुरको, त्यसको वित्तीय सम्झौतामा यो विषयवस्तु परेर यहाँबाट नै हाम्रो सुरुवात भएको रहेछ। यो मस्यौदा तयार हुने विषयवस्तु हामीलाई इयुले एयर सेफ्टी लिस्टमा सन् 2012-13 मात्र राखेको अवस्था हो। भनेपछि नेपालले पहिले नै आफ्नो आवधिक योजनाहरूमा र यसरी आफ्नो हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूसँग समेत एग्रिमेन्ट गरेर यो विषयवस्तुलाई अगाडि बढाएको देखिन्छ। र यो विषयमा सङ्घीय संसदमा प्रतिनिधि सभामा नै अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा समेत छलफल भएको र विद्यमान नेपाल नागरिक प्राधिकरणको यी दुई प्रकृतिका कार्यहरूलाई छुट्टा छुट्टै निकायहरूबाट हुने गरी विधेयक तर्जुमा गरी पेश गर्ने विषयमा समेत एकदमै विस्तृत रूपमा मान्यज्यूहरूबाट छलफल भएको, यसको संवेदनशीलतालाई हेरेर हामीले यो कार्यलाई एकदम प्राथमिकता साथ अगाडि बढाउने भनेर सार्वजनिक अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा पनि छलफल भएको देखिन्छ। र यसको प्रक्रियालाई हामीले हेऱ्यौँ भने अहिलेसम्म यो हजुरको 2076मै हामीले नेपाल सरकार मन्त्री परिषदबाट यसलाई यसरी यो छुट्टै छुट्टै ऐन बनाउने भनेर सैद्धान्तिक सहमति प्राप्त भएको देखिन्छ। यो विषयमा मन्त्रालयले धेरै कामहरू गरेर राष्ट्रिय सभामा पनि प्रस्तुत भएको र राष्ट्रिय सभाबाट छलफल भएर पारित भएर 2 महिनासम्म विस्तृत छलफल भई परिमार्ज भएर प्रतिनिधि सभामा पठाएको अवस्थामा प्रतिनिधि सभाबाट यो त्यति बेला तत्कालीन समयमा निष्क्रिय भएर फिर्ता भएको अवस्था थियो। तत्पश्चात फेरि यो नयाँ सरकार गठन, तत्कालीन समयमा नयाँ सरकार गठन भए पश्चात फेरि अर्थ मन्त्रालय, कानुन मन्त्रालयको राय लिएर क्याबिनेट हुँदै नेपाल सरकार मन्त्री परिषद हुँदै 2080 2/32 नै मन्त्री परिषदमा पेश भइसकेको अवस्था थियो। त्यसपछि पनि फेरि फिर्ता भयो हजुरको यो ऐन कारण यी दुईवटा विधेयकहरूको कार्यान्वयन भए पश्चात यही जुन विद्यमान नियमनकारी र सेवा प्रदायक कार्य छुट्टा छुट्टै संस्थाबाट सम्पादन हुने भई विद्यमान स्वार्थको द्वन्द्व अन्त्य हुने र जुन अहिले नियमनकारी कार्यलाई हामीले एकदम विस्तृत रूपमा हेर्नुपर्नेछ। अहिलेको विद्यमान हजुरले नेपाल नागरिक उड्डयन प्राधिकरणको हजुरको अर्गनाइजेसनल स्ट्रक्चर हेर्नुभयो भने एउटा डिभिजनले हजुरको नियमनकारीको काम गर्छ र अरू सबै काम सेवा प्रदायकीय कामहरू छ। र यसरी एउटा मात्र डिभिजन राखेर हामीले काम गर्दाखेरि त्यो विशेषकृत हुन सक्ने वा नसक्ने, स्वायत्त हुने वा नहुने, सशक्त हुने वा नहुने विषयमा एकदमै छलफल गर्न जरुरी देखिन्छ। त्यही भएर अहिले जुन किसिमको यो एयर नेभिगेसन सेवा, हजुरको एयर नेभिगेसन सेवा थोरै म बुझाउन ट्राई गर्छु हजुर। यो एयर नेभिगेसन सेवा भनेको एउटा वायुयान एउटा विमानस्थलबाट अर्को विमानस्थलसम्म ल्यान्ड गर्दाखेरि हामीले जे जे सेवा दिन्छौँ जुन एटिसीले हजुरको सेवा दिन्छ, मौसमी सेवा दिन्छौँ, कति आकाशमा कुन रुटमा उड्ने, कति हाइटमा उड्ने भन्ने कुराहरू सबै यहाँ यसभित्र पर्छ। यो काम पनि अहिले विद्यमान नेपाल नागरिक उड्डयन प्राधिकरणले नै गर्दै आइरहेको छ। विमानस्थलको सञ्चालन, म्यानेजमेन्ट गर्ने, अपरेसन गर्ने काम पनि प्राधिकरणले नै गर्दै आएको छ। र उड्डयन तालिम संस्था जुन सिभिल एभिएसन एकाडेमी सञ्चालनमा छ, त्यहाँ एटिसीको तालिम हुन्छ, एयरपोर्टमा हुने सेक्युरिटी पर्सनलहरूको तालिम हुन्छ, त्यस्तै पाइलटहरूको एआइपी कोर्स हुन्छ, यस्तो अनि फ्लाइट डिस्प्याचरको तालिम हुन्छ, जुन चाहिँ नि हजुरको यो सेफ्टी सेन्सिटिभ पर्सनल भन्छौँ हामी यो उड्डयनको भाषामा, उडान सुरक्षासँग एकदमै सेन्सिटिभ पर्सनलहरूलाई त्यहाँ तालिम दिने काम पनि अहिलेको नेपाल नागरिक उड्डयन प्राधिकरणबाटै हुन्छ, जाँच दिने कामबाट पनि त्यहीँ हुन्छ, लाइसेन्स दिने काम पनि त्यहीँबाट हुन्छ। त्यही भएर यो नियमनकारी काम एकदम विशेषकृत रूपमा हामीले गर्नुपर्छ भन्ने कुरा यो पृष्ठभूमिमा आएको हुँदाखेरि यो कुरालाई मैले सैद्धान्तिक रूपमा राख्न चाहेँ हजुर। यी विषयवस्तु अस्ति पनि हामीले छलफल गरिसकेका छौँ। नागरिक उड्डयन क्षेत्रमा हाल भइरहेका कार्यहरू विशेषकृत रूपमा सञ्चालन हुन गएर सेवाको गुणस्तर अभिवृद्धि हुने, नेपालको नागरिक उड्डयन को सम्बन्धमा जुन अहिले विद्यमान आइकाको फाइन्डिङ्सहरूमा आएको छ अडिटबाट, इयुले एकदमै राइटिङमा यो कुरालाई लेखेको देखिँदैन, तर उडान सुरक्षाको हाम्रो विभिन्न मिटिङ्सहरूमा चाहिँ नि हाम्रो चाहिँ यो कुरा उठ्ने गरेको पाइन्छ। त्यस कारण त्यो कुरालाई सम्बोधन गर्न पनि सघाउ पुग्न जाने भन्ने हामीले आशा राखेका छौँ भने यो नेभिगेसन सेवा, विमानस्थल सञ्चालन सेवालाई अन्तर्राष्ट्रिय प्रचलन बमोजिम अझ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकिने र सेवा प्रवाहमा मेरो काम के हो, नियमनकारी काम हो कि मेरो सेवा प्रवाहको काम हो भन्ने कुरा छुटिन गई सम्बन्ध कर्मचारीहरू त्यही त्यही तत्त विषयहरूमा नै विशेषकृत रूपमा आफ्नो चाहिँ नि उत्प्रेरित भएर यो विषयमा काम गर्न सक्ने हुँदाखेरि यो सेवा प्रवाहमा, विमानस्थल सेवा सञ्चालनमा हाम्रो चुस्तता आउने हामीले आभास गरेका छौँ, त्यो हामीले आशा राखेका छौँ। यही विषयहरू नै राखेँ हजुर, यो सिमिलर नै पोइन्ट्सहरू छ, यति नै राखेँ हजुर। Thank you हजुर।
धन्यवाद। अब मलाई लाग्छ यो विषय अस्तिदेखि हामी पहिलो त्यो हवाई सम्बन्धी जुन विधेयक थियो त्यो र यो यसमा एकअर्काका परिपूरक हो। मुख्यतः अब यसलाई स्प्लिट गर्नु पर्नाको कारण त्यो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट र मन्त्रीजीले भने जस्तै यो लामो समयदेखि एक प्रकारको विभिन्न प्रकारका षड्यन्त्रहरू पार गर्दै मान्य मन्त्रीजीले मन्त्रालयका सबै सम्पूर्ण कर्मचारी साथीहरूले यसलाई क्याबिनेट हुँदै सदन हुँदै यहाँसम्म आएको स्थिति छ। त्यसैले यो अति महत्त्वपूर्ण सँगसँगै यो अलिकति संवेदनशील विषय पनि हो, हामी सबैजना सचेत हुनुपर्ने हो। र अब यो समिति को पनि मलाई लाग्छ एउटा ठुलो चुनौती छ, यो जिम्मेवारी छ। अस्ति मन्त्रीजीले पनि अब अनौपचारिक ढङ्गले मलाई फोन गरेर विभिन्न प्रकारका चलखेलहरू, विभिन्न प्रकारका कामहरू हुँदैछ, त्यसैले यसलाई छिटो बढाउनु पर्यो। यो यदि हामीले छिटो छलफल गरेर यसलाई निष्कर्षमा पुर्याएर यदि सदनसम्म पुर्याउन सक्यो भने मलाई लाग्छ समितिको यो सबभन्दा ठुलो उपलब्धि हुन्छ। अब यसमा केही हाम्रा प्रक्रियागत हिसाबले अब यो छलफलमा मन्त्री अनिवार्य हुनुपर्ने, हैन, कानुनको प्रतिनिधि अनिवार्य हुनुपर्ने बाध्यता छ। अनि हाम्रो यो समितिको अब पार्टीको हिसाबले सबै सिनियर मान्यजीहरू साथीहरू हुनुहुन्छ, एउटा कोरमको हाम्रो समस्या रहँदै आएको छ। मलाई लाग्छ यसलाई फास्ट ट्र्याकमा, अब मेरो पनि मन छ है, यसलाई फास्ट ट्र्याकमा लगाउँ, यसले राष्ट्रको लागि यत्रो आवश्यकता छ भने यो लामो समयदेखि वेटिङ पेन्डिङ के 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 त्यो अब उ गरेर यो समितिले पनि यसलाई त्यही चुनौतीकै रूपमा लिएको छ। यसले यो चुनौतीलाई हामी अवसरमा परिणत गर्न खोजेका छौँ। त्यसैले पहिलो हाम्रो अनुरोध के हो भने मन्त्रालय स्वयं मन्त्रीजी अलिकति यो मानसिक रूपमा तयारी गर्नु पर्यो। हामी यो प्रक्रियाको नाउँमा धेरै अवसरहरू गुमाउँदो रहेछौँ। अलि हामी कसरी जाने यसलाई फास्ट ट्र्याकमा एउटा विधि निकालौँ र मान्यजीहरूले पनि मलाई लाग्छ यत्रो जब महत्त्वपूर्ण छ भने अरू कामभन्दा यो कामलाई अलिक बढी प्राथमिकीकरण गरेर बरु त्यस्तो हो भने 2-3 दिन कन्टिन्यू गरेर 2-3 सेसनमा बैठक चलाएर भए पनि।